बरु त्यही रसगुल्ला पठाइदेऊ है भेना, मोलो मोलो हुन्छ कि यो त चुक्लो छ।
के भन्ने हो खै। ल।
होइन, जगत मगर कहाँ गयो? कता हुनु, सालीको रोटी हेर्दै होला नि बुढा।
त्यो टुपुक्क परेको।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि म तपाईँहरू माझ अर्को मिठो मिठो कमेन्टहरू लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है त भन्दै भिडियो चाहिँ मैले जस्ट रियाक्सन मात्रै गर्न आँटेको। यदि हजुरहरूलाई ओरिजिनल कन्टेन्ट हेर्न मन लाग्यो भने चाहिँ म कन्टेन्टको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले वाच गर्नु पनि सक्नुहुन्छ ओरिजिनल भिडियो है त। ल फाइनली गाइज, हामी चाहिँ आज ढिला कुरा नगरिकन, धेरै गफ सफ नगरिकन सिधा भन्नुपर्दा चाहिँ भिडियोतर्फ लाग्नेछु। आजको भिडियोको टाइटल भनेको रहेछ भेनाको कालो अङ्गुर रहेछ। कस्तो रहेछ भेनाको कालो रहेछ कि रातो रहेछ कि सेतो रहेछ अङ्गुर, हेर्थ्यौँ है त।
नमस्ते सालीको भेनाहरू, के छ? यो अङ्गुर तपाईँहरूको त होइन कतै?
ओ सालीको भेनाहरू
भेनाका काला अङ्गुर चुप्पा गर्दै राख्छु ल।
भनेपछि भेनाको अङ्गुर चाहिँ कालो नै छ कि के हो? त्यो भएर भेनाको कालो अङ्गुर चुप्पा गर्दै राख्छु ल। र यहाँ सिस्टर पनि टिकटकमा भाइरल चाहिँ ओभर हुन्छ, फनी फनी कमेन्टहरू पनि लास्टै अति अति रमाइलो कमेन्टहरू आउने कसो हेरिदिउँ कस्तो रहेछ।
सबै भेनाहरू।
ल ल खाऊ, गति छाडा आइमै। मेरो त सेतो छ साली। भेनाहरूको कमेन्ट्स पढेर कोमाबाट भर्खर निस्केको म त गाइज।
हो सही हो,
नसक्नु कमेन्ट्स छन्, सँगै बसेर पढ्ने होइन त? Don't worry, अरू भाइरल भिडियोहरू पनि छन् हौ।
पढ्ने हो पढ्ने।
सबैको कमेन्ट्स पालै पालो पढ्ने छौ है त। भिडियो रमाइलो हुनेवाला छ, so get ready, let's go.
यो पनि हेरेको थिएँ मैले, ल हेरिदिउँ कमेन्ट कस्तो छ। ल राम राम राम।
लु भाइको यस्तो लाउरे ट्रेनिङले केटीहरूलाई अलिक चित्त नबुझेको अवस्था। भिडियो हेरेपछि फन्नी कमेन्ट्स पढ्ने है
आजभोलि चाहिँ टिकटकको त्यो भिडियोहरू जस्तो पाए त्यस्तोहरू कन्टेन्टहरू किन आउँछ भन्दाखेरि चाहिँ मान्छेहरूले कमेन्ट गरेर भाइरल हुन्छ भनेर होला। मान्छेहरूले हरेक नाना थरीको भिडियोहरू बनाउन थालेछ, जे रमाइलो चाहिँ अति रमाइलो हुन्छ त्यो टाइममा। जे ठिक छ।
त।
यो त पोजिसन सही छ त यार। यो बनाउनेको दिमागलाई चाहिँ मान्नुपर्छ जे होस्।
ओहो कडै दियो त भाइले। कमेन्ट्स पढौँ है त। भएन, यो भन्दा फास्ट गर्नुपर्छ मलाई त। त्यसो भए 2x मा हेर न त भिडियो।
रिमा रहेछ कमेन्ट गर्ने। 2x हो, सही हो, 2x fast मुभमेन्ट हुन्छ नि त।
अह पुग्दैन, अलि स्पिड बढाउन। अधुरो सपना। रिप्लाई हेर्नु न। आउन त तिमी र म पुरा गरौँ सपना। यो सपना पनि कुनै दिन पुरा होला मेरो।
यो अति अब यो सपना मेरो
मोरल अफ the भिडियो, सिप सिके कहिले खेर जाँदैन।
भाइको जे तगडा छ।
लाउरे लौडे।
लाउडे पनि होइन होला बिचरा सानो भाइ।
हैट, बालेन मुर्दाबाद भनेर पनि गाली नखाने पहिलो मान्छे। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
जिन्दाबाद। अलिअलि खाएको रहेछ क्यारे अङ्कलले। यो चाहिँ अरू भन्दाखेरि के खिच्चा लाग्यो भने अब बालेन शाह मुर्दाबाद अरे, रवि लामिछानेको जिन्दाबाद अरे, यसपालिको भोट चाहिँ घन्टीमा अरे क्या। त्यस खाएको तालमा यस्तै हो।
ओके कमेन्ट्स पढौँ है त। गाली गरौँ कि तारिफ गरौँ, पुरै कन्फ्युज बनाइदियो बुढोले।
जिन्दाबाद। भोट केमा?
पक्कै ओलीले खुवाएको हुनपर्छ। बालेन शाह मुर्दाबाद, भोट केमा?
घन्टीमा।
एकतिर बिग्रे पनि अर्कोतिर चाहिँ शुद्धिकरण गरेकै हो।
आकाशे आज चाहिँ
भोट घन्टीमा हालेर एमालेलाई जिताउनु पर्छ है दाई।
ठिक छ त।
कोई बात नहीं, हम तो चूतिए हैं।
बालेन शाह मुर्दाबाद, रवि लामिछाने जिन्दाबाद, भोट केमा? माटोमा।
दामी कमेन्ट।
पानी हालेर खा भन्दै थिएँ मैले। अब दिदीलाई पठाउने भेनाको अङ्गुर, मेरो मतलब सालीले भेट्टाइसी भेनाहरूको आयो कमेन्ट्स।
नबिसै दिएन कि के हो? उहाँ दिदी पनि कति रसिलो क्या अङ्गुर जस्तै।
भेनाले मलाई कहिले रसगुल्ला पठाइदिन्छन्, कहिले
रसगुल्ला।
काला अङ्गुर पठाइदिन्छन्। यो भेनाले पनि मलाई थरी थरीका खानेकुराहरू पठाइदिन्छन् क्या। के गर्ने अब, भेनाले पठाइदिएको अब कोसेली खानै पर्यो, काला भयो नि है।
डाइट दिइरहेको होला नि भेनाले।
खाम्ला भेनाका काला अङ्गुर।
अलि राम्रोसँग खा, अट्केर खान नपाए जस्तो नगर।
को त्यो साइडमा बोल्ने चाहिँ?
चुक्लो छ भेना, बरु त्यही रसगुल्ला पठाइदेऊ है भेना, मोलो मोलो हुन्छ कि यो त चुक्लो छ।
के भन्ने हो खै।
तो चलिए शुरू करते हैं।
मेरो ढेल, त्यो ढेलमा घोप्टी पारी पेल। ल ल, मेरो पनि थियो घरमा।
त्यो ढेलमा घोर अङ्गुर अमिलो।
होइन, जगत मगर कहाँ गयो? कता हुनु, सालीको रोटी हेर्दै होला नि बुढा।
त्यो टुपुक्क परेको।
आम्ला भेनाका काला अङ्गुर।
जगत मगर।
मेरो त सेतो छ साली। मेरो अङ्गुर
चुक्लो छ।
बिस्तारै खाऊ है, काउकुती लाग्यो। अहिले होइन के साली खाने, भेनाको अङ्गुर त गर्मीमा अलि पाकेर पोटिलो हुन्छ अनि बल्ल खाउली।
आयो आयो, गर्मीमा त अङ्गुर सुक्छ होइन र?
पक्कै पनि दिदीलाई पठाउने चिज होला, झुक्केर मलाई पठाइदिएछन् के भेनाले।
हो हो, दिदीकै हो, चुप्पा चाहिँ गर, टोक्न चाहिँ पाइन्न।
ओ कमेन्ट
उहाँको त्यो कोमल मन चोरी लाने को होला त नि? भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
अरे यार सही छ।
ओके, कमेन्ट्स पढौँ है त।
म त केही भन्दिनँ यार।
लोला,
लोला होलीमा खेल्ने लोला।
त्यो मालालाई उद्धार गरिदिनुहोस् हजुर प्लिज।
कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ।
राम राम राम, दिदीको कत्रो ठुल्ठुलो सपनाहरू।
सपना देख्नुहोस्।
मलाई यस्तो ठुलो जिम्मेवारी बोकेको नारी मनपर्छ।
सपना अरे
मेरो बुढीको नि यस्तै भए हुन्थ्यो।
ये बड़ी अच्छी बात कही आप।
छिमेकी काका। आयो के खिच्छ हौ
बालेन बालेन भइरहेको बेला के हो यो फेरि बलुन बलुन।
बिचरा
सोल्टिनीको निस्केर आउला जस्तो भोगते, वाउ। रिप्लाई हेर्नु हो र, त्यसो भए हात थाप्नु पर्यो।
भोगते।
यता ऋषिजीका भोट माग्नेका तरिका थोडा भिडियो हेरौँ र कमेन्ट्स कस्तो
कैजुअल।
ऋषि धमलाजीले पनि अहिले त तहल्का मचाइरहेको छ।
आयो जनता जान्न चाहन्छ।
जे होस् मनमा कति गुनासो गरिरहेको होला बाहिर देख्यो भने अझै जे होस् गर्छ। अँगालो मार्नु मन नलागि नगई बाँचिरहेको छ क्या।
हँसाउँछ बुढाले, कमेन्ट्स पढौँ है त।
टाउको पनि पुरै झुकाइदिइरहेको छ।
महिलासँग चाहिँ नभेटाउ है धमलालाई। चुनाव चिन्ह त्यही काजु त होला नि।
काजु राईको ठिक हुन्थ्यो हौ।
यो मान्छे साँच्चीकै देश विकास गर्न नै हिँडेको हो कि दुनियाँ हँसाउन?
रौतहट ठुलो समस्यामा छ, पीडामा छ। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
भाई यहाँ पे क्या हो रहा है?
आयो खै के भन्ने हो ऋषि धमलालाई।
ये कहाँ फंस गया भाई मैं?
भोट माग्न गएको कि छोरी माग्न? त्यसमाथि तेरे नाम हेयर स्टाइल सकिएन त अब। ल ल जितेर आऊ, संसद भवनमा पनि अलिअलि कमेडी मान्छे चाहिन्छ।
सलमान खानको होइन है त्यो होइन, चाहिनुपर्छ नि अनि त भन्ने हो।
अब किस पनि गरिहाल न यार।
असम्भव।
चुनावमा कोही झुकेको छ भने त्यो ऋषि हुन्।
रोबोट जस्तो टाउको झुकाएर छ क्या पुरा यस्तो यस्तो गर्दै
भयो त, यस्तो भिडियो फेरि बिहे नहुनेहरूको मोबाइलमा नै आउने। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने। जम्मा 17 लाखको बेहुली सेट।
चलिरहन्छ।
तो चलिए शुरू करते हैं।
जम्मा 17 लाख भयो, म त अलि धेरै भएपछि किन्छु।
के हो
गलामा 17 लाख लाउनु भन्दा त पासो लगाउँछु होला म त। मेरो त दुइटै किडनी बेच्दा पनि आउँदैन होला यति सुन त।
हुने नै लाग्छ नि हौ। एडिट पनि खतरा गरिदिएको छ यार,
त्यस्तो जाब 17 लाखको सुन लाउने मान्छे होइन हामी।
अच्छा।
रोस्ट पनि खतरा
लाएपछि झ्याप्पै बजारिए लाउने हो। मलाई त सुन लगाए एलर्जी हुन्छ।
हुन्छ कसै कसैलाई। चलिरहन्छ।
अर्को रङमा हेरौँ न, पहेँलो खासै फाप्दैन रे ज्योतिषीले भने। यता फेरि नक्सा नक्सा भन्छन्, खै के हो, आँखा कमजोर भएपछि गाह्रो छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
अक्षय कुमारको लुक्स पनि यस्तो गरेर हेर्नु क्या तिमी बादल।
पानीको कुवा देखियो,
पानीको कुवा भर भर्के
नक्सा बाक्लो रहेछ।
गैरी खेतको नक्सा जस्ताको त्यस्तै पास। नमस्कार, म चाहिँ नापी शाखा विभागबाट। रिप्लाई हेर्नु न। सर, मलाई यो जग्गा कतिमा पास गर्न सकिन्छ? भाउ कसरी छ?
मात्र 500।
ठिक छ।
ल गाइज, दाजुले 80को स्पिडमा साइकल कुदाएको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
अबै 40मा यस्तो, 60 80मा कस्तो हुन्छ होला? रुखको टुप्पो टुप्पो कुदिरहेको हुन्छ होला गाइस, हेरौँ है।
रुखको टुप्पो, आमामामा। लु हेर त, भिडियोको चक्करमा मुखै ठोक्काएछ बिचरा। हेलमेट लगाउने के फाइदा हो?
म त रुखको टुप्पातिर पो खोजिरा। कमेन्ट्स पढौँ है त। दाजु, अब 150मा जाओस् त।
अबै।
नाकको करङ त ठिक छ नि?
रुखको टुप्पो टुप्पो कुदिरहेको हुन्छ होला गाइस, हेरौँ है।
हो रहेछ।
रुखको टुप्पोमा।
छेत्री बाहुनको जस्तो नाक भएको भए यतिखेर सर्जरी गर्नु पर्थ्यो होला। धन्न राई लिम्बूको परेछ, गर्व गर्नु।
त्यसै हो यार, कसम भनेको।
अब दाँत खोज्ने होला नि दाजै?
दाँत त झरेको छैन होला।
أبي أحد يقول لي أنت شلون للحين ما تدري عن أحسن مكان يبيع بطايق ال store أو ال digital card؟ اسم التطبيق اللي بنتكلم عنه الكاردو. أنا
अब दाँत खोज्ने होला नि दाजै? गाइज, गन्तव्य बिनाको जीवन भन्ने त सुनेथे, आज रोड पनि देखियो। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
कस्तो खालको आमा, पुल बनिसकेपछि अगाडि चाहिँ रास्तै नभएको अरे क्या, बाटै छैन त हौ। उकालो चढाउनु क्या।
ओके, कमेन्ट्स पढौँ है त। जनतालाई घाँस दाउरा गर्नको लागि बनाइदिएको पुल हो, त्यति पनि नबुझेको। खुल्जा सिमसिम भनेपछि खुल्छ कि? रिल्याक्स गाइज, पहिला रोड थियो, हनुमानले पहाड उचालेर राख्नु भएछ। 15 वर्ष अगाडि पल्लो गाउँसँग झगडा भएर बाटो बन्द गरेको हो। राम, होइन, यो बाटो कता जान्छ? श्याम, राति त यतै हुन्छ, दिउँसो चाहिँ कता जान्छ जान्छ। जङ्गलतिर हग्न जाने बाटो हो दाजु।
कस्तो बिचमा छोडेको है।
ल, म त केही बोलिनँ। बेहुलीलाई कति पिर रहेछ त दाइको। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
क्या बोलूं मैं? तो चलिए शुरू करते हैं।
पिर नगर नानी, दाई भाउजूसँग बस्छन्। हाँस्न त नहुने, सरी, हाँसिदिएको ल। त्यही भएर हो मैले उसको बहिनीलाई बिहे नगरेको।
बाल बाल बच गया रे देवा।
नाटकै हो, नौटंकी नै हो।
That's not funny.
बस्छन् बहिनी, भोलि तिमीलाई चाडबाडमा पनि सम्झिन्न।
नौटंकी नै हो। त्यो पनि हो।
भोलिको दिनमा फोन पनि गर्दैन त्यही दाइ भाइले। सरी बट यसरी बस्लान्।
ल फाइनल गाइज, हामीले आज कति रमाइलो र मिठो मिठो कमेन्टहरू हेरिहाल्यौँ है। भिडियोहरूमा कमेन्टहरू दामी दामी गरिदिएको थियो। जे ठिक छ, टिकटक हेर्नु पनि आजभोलि चाहिँ अब्बर रमाइलो हुन्छ, कमेन्टले गर्दा अब्बर भाइरल पनि हुन्छ भिडियोहरू। हजुरलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु है त। जे होस्, हजुरले सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्दै मैले भिडियो डेली अब बनाउनु नआए पनि, राम्रो भए पनि नभए पनि म डेली बनाइरहेको छु। जे होस्, यति भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूलाई चाँडै अनि छिटै लिएर आउनेछु है त।